नमस्कार सबैजनालाई, सबैजना मेरो च्यानल हुनुहुन्छ। आज चाहिँ म तपाईलाई चाहिँ शिक्षा सेवा आयोगको चाहिँ ओएमआर सिट भर्ने तरिकाको चाहिँ भिडियो बनाएको छु। अब चाहिँ यो प्राविधिकको चाहिँ इक्जाम पनि नजिक आउँदैछ। तपाईले चाहिँ ओएमआर सिट फिल गर्न जानु भएन भने तपाईले चाहिँ सही एन्सर जाने पनि तपाईको चाहिँ यो कपी चाहिँ चेक हुँदैन। त्यसैले तपाईले चाहिँ यो ओएमआर सिट भर्दा चाहिँ बहुत ध्यान दिनुपर्ने हुन्छ। तपाईले चाहिँ इक्जाम दिनुभन्दा पहिले चाहिँ यो ओएमआर सिट भर्ने तरिका चाहिँ सिकेर जानुपर्ने हुन्छ। तपाईलाई सब आउँछ, तर तपाईले चाहिँ ओएमआर सिट भर्न जान्नु भएन भने तपाईको चाहिँ इक्जाम चाहिँ रद्द हुन्छ। त्यसैले तपाईले चाहिँ यो ओएमआर सिट चाहिँ भर्न सिक्नु होला। तपाईले चाहिँ पहिले इक्जाम दिनुभन्दा अगाडि चाहिँ यो चाहिँ मैले आज चाहिँ यो प्रावि तहको लागि फोकस गरेको छु। तपाईँ यो चाहिँ निमाविको लागि काम गर्छ, माविलाई यही तरिका हो। तपाईले चाहिँ अर्को चाहिँ लाइसेन्सको लागि पनि यही हो तरिका। यो चाहिँ लाइसेन्सको लागि चाहिँ आयोगले विज्ञापन गरेको सूचना छ। यसमा चाहिँ यहाँ सूचना प्रकाशन गरेको छ। यो 2079 4 महिना 12 गतेका दिन पहिले भनेको पोहोर साल चाहिँ गरेको हालेको थियो यो सूचना चाहिँ। ओएमआर सिटमा उत्तर लेख्ने र मोचेर भर्ने सूचना भनेको छ। यो चाहिँ यो लाइसेन्सको लागि गराएको। यो चाहिँ अब उमा काम लाग्ने हो। तपाईँलाई चाहिँ यो निमाविमै काम गर्ने भयो, प्राविमा काम गर्ने भयो, तपाईँलाई माविमा काम गर्ने भयो। जस्तै कि यहाँ देखाएको छ, यस्तो किसिमको हुन्छ है तपाईँको नमुना। यो नमुनाको लागि मात्र भनेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो फर्स्ट नेम भन्छ। यहाँ त तपाईँले आफ्नो एप्लिकेन्ट नेम भन्छ, इन इङ्ग्लिस भन्छ, इन ब्लक लेटर भने तपाईँ ब्लक भनेको तपाईँको चाहिँ क्यापिटल लेटरमा है। तपाईँले आफ्नो फर्स्ट नेम भनेको चाहिँ यहाँ क्यापिटलमा लेख्नु होला। यहाँ जस्तै सरिता छ। त्यसपछि तपाईँको बिचको नाम छ भने, मिडल नेम छ भने कुमारी भनेछ। त्यसपछि लास्ट नेम चाहिँ लिम्बू भने यस्तै लेख्नु होला। जस्तै कोठा कोठामा एक एक, एउटा कोठामा एउटा लेख्नु होला, एउटा कोठामा एक लगाएर अर्को कोठामा चाहिँ नलेख्नु होला। दुईवटा कोठामा चाहिँ अर्को कोठा, एउटा कोठामा चाहिँ दुईवटा चाहिँ नलेख्नु होला, दुईवटा लेटर चाहिँ नलेख्नु होला, एउटै कोठामा एउटै लेख्नु होला जानु होला है। त्यसपछि तपाईँले चाहिँ यहाँ अब रोल नम्बर भनेको छ है। त्यसै तपाईँले आफ्नो रोल नम्बर लेख्नु होला, प्रत्येक कोठामा भर्दै जानु होला आफ्नो रोल नम्बर। त्यसपछि जस्तै अब रोल नम्बर लेख्ने तरिका चाहिँ यो मेन तपाईँको यहाँ है। तपाईँले त्यो बिगार्नु भयो भने तपाईँले चाहिँ अर्को कपी पाउनुहुन्न, जति तपाईँ रोए पनि अर्को कपी पाउनुहुन्न। तपाईँले त्यसै यो भर्दा चाहिँ बहुत ध्यान दिनु होला। तपाईँलाई आधी घन्टा अगाडि चाहिँ तपाईँलाई चाहिँ यो कपी दिन्छ, त्यसैले तपाईँले चाहिँ टाइममा जानु होला। त्यसरी मजाले गरेर नाटेर त्यसपछि तपाईँले यो रोल नम्बर भर्नुभयो प्रत्येक कोठामा तपाईँले नबिराएर। त्यसपछि तपाईँले यो जस्तै यहाँ 3 छ भने यो लाइन मात्रै हेर्नु होला। तपाईँले यो कोलम मात्रै हेर्नु होला 3 को लागि चाहिँ। जस्तै 3 भनेपछि 3 को कहाँ छ यो 0 1 यहाँ छ, 9 सम्म हुन्छ है। 0 1 2 3, 3 भने 3 मा चाहिँ गोलो लगाउनु होला तपाईँले चाहिँ। अलिक गोलो लगाउनुमा तरिका पनि भन्छ तपाईँलाई अलि यसमा। त्यसपछि तपाईँले चाहिँ यो 8 छ भने 1 2 3 4 8, 8 मा जानु होला। त्यसपछि 1 भनेपछि 1 यहाँ छ, एकमा गोलो लगाउनु होला, कालो मसी मात्रै प्रयोग गर्न पाउनुहुन्छ है। त्यसपछि 2 छ, यो 2 मा जानु होला, 2 मा गोलो लगाउनु होला। त्यसपछि 0 छ भने 0, यो 0, त्यसपछि यतातिरको 0 लगाउनु पाउनुहुन्न है तपाईँले, यो 0 छ यहीँमा 0 लगाउनु होला। त्यसपछि यो यहाँ 0 छ फेरि 0 फेरि 0, त्यसपछि यो लाइनमा 2 यहाँ छ, त्यसपछि 5 यहाँ छ, त्यसपछि 6, यसरी गर्दै जानु होला है। बहुत ध्यान दिनु होला। त्यसपछि यो विज्ञापन नम्बर त तपाईँको परिचय पत्रमै हुन्छ है, यो चिन्ता मान्नु पर्दैन। तपाईँ परिचय जे हुन्छ त्यो राख्नु होला। त्यसपछि तपाईँको लेभल भनेको छ है, तपाईँको तह भनेको तपाईँ प्राथमिक तह हो भने तपाईँले यो प्राथमिक तहमा चाहिँ गोलो लगाउनु होला। त्यो निमावि भनेपछि निमाविमा लगाउनु होला, यहाँ त निमाविमा लागेको रहेछ। त्यो माध्यमिक भने माध्यमिक गोलो लगाउनु। त्यसपछि तपाईँको विषय भनेपछि यो चाहिँ अहिले प्रावि तह हो भने चाहिँ तपाईँको निमावि, यो मावि चाहिँ विषय गरेर हुन्छ भनेपछि प्राविको चाहिँ विशेष विषय गरेर नहुने कारणले चाहिँ यो तपाईँले खाली राखिदिनु होला, अथवा तपाईँले चाहिँ परीक्षामा आउने सरहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ। त्यसपछि यो उम्मेदवारको दस्तखत हुन्छ कोठाभित्र पर्ने गरी हुन्छ, तपाईँले आफ्नो यहाँ चाहिँ सिग्नेचर हान्नु होला, यो कोठाभित्र पर्ने गरी बाहिर नहान्नु होला है। त्यसपछि यो निर्देशकको चाहिँ यो परिन तपाईँको यहीँ हानिदिनुहुन्छ। त्यस केन्द्रको यो परिन तपाईँले हान्नु पर्दैन। त्यसपछि तपाईँले चाहिँ अर्को परीक्षाको किसिम भनेको छ, परीक्षा किसिम भनेको छ अध्यापन अनुमति पत्र भनेको छ। यसै तपाईँ अध्यापन अनुमति पत्रको लागि हो भने तपाईँ अध्यापन अनुमति पत्रमा गोलो गरेर लगाउनु होला। त्यसपछि खुल्ला भनेको तपाईँले चाहिँ अहिले खुलेको भ्याकेन्सीको हो भने तपाईँले चाहिँ यसमा गोलो लगाउनु होला। त्यसपछि आप्र भनेको चाहिँ आप्रमा हो भने तपाईँले आप्रमा गर्नु होला है। आन्तरिक प्रतियोगितामा हो भने तपाईँले गोलो लगाइदिनु होला, नत्र पर्दैन। अब मेन भनेको तपाईँको चाहिँ अर्को भनेको यो तपाईँको सेट चाहिँ नछुटाउनु होला। तपाईँको यो क्वेसनमा हुन्छ माथि तपाईँको सेट ए बी सेट अथवा के तपाईँको ए हुनसक्छ, बी हुन्छ, सी हुनसक्छ है। यो चाहिँ बहुत ध्यान दिनु होला। तपाईँको यो छुटाउनु भयो भने तपाईँको चाहिँ जति तपाईँले राम्रो गरे पनि तपाईँको चाहिँ क्वेसन चाहिँ चेक हुँदैन है। तपाईँले जस्तै तपाईँको सेट ए हो भने तपाईँ सेट एमा लगाउनु, सेट बी हो भने बीमा गोलो लगाउनु होला।
डबल चाहिँ नलगाउनु है, मिस्टेक हुन्छ। त्यसपछि तपाईँको चाहिँ अर्को भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ अब एन्सर कि एन्सर भर्ने ठाउँ हो तपाईँको चाहिँ, जुन तपाईँको चाहिँ यहाँ क्वेसन नम्बर 1 दिएको हुन्छ, 2 3, त्यसपछि तपाईँको यहाँ 50टा क्वेसन हुन्छ। त्यही अनुसार तपाईँले भर्नुपर्ने। जस्तै क्वेसन नम्बर 1 मा चाहिँ तपाईँको क्वेसन नम्बर 1 आयो, क्वेसन नम्बर 1 मा चाहिँ अप्सन ए चाहिँ सही छ भने तपाईँले अप्सन एमा गोलो लगाउनु होला। तपाईँ यसलाई चाहिँ मेट्ने काम नगर्नु होला, मेट्ने भने तपाईँ काम हुँदैन। त्यसपछि यसमा चाहिँ अलिकति छुँदै नहुनु होला, फेरि बिग्रिन्छ। तपाईँ यो घेरे एरियाभरि गोलो एरियाभरि लगाउनु होला है। अहिले म तपाईँलाई सिकाउँछु कसरी गोलो लगाउने भनेर। त्यसपछि दुईको अब तपाईँको यहाँ एबिसी सीमा छ भने सीमा गोलो लगाउनु होला। यदि जान्नुहुन्न भने तपाईँले यसरी छोड्दा पनि हुन्छ, जान्नुहुन्न यसरी छोड्दा पनि भयो। त्यसपछि 4को तपाईँलाई सी आयो, यस्तै गर्दै जानु होला। सबै यो तरिका हो। अब चाहिँ म तपाईँलाई चाहिँ यो चाहिँ पहिले नै भरिरहेको छ, म तपाईँलाई चाहिँ खालीमा चाहिँ तपाईँलाई भर्न सिकाउँछु। जस्तै कि मसँग चाहिँ एउटा यो खाली छ, तपाईँले चाहिँ यो कसरी भर्ने भने जस्तै कि यसमा चाहिँ तपाईँको फर्स्ट नेम हुन्छ, यो क्यापिटल हुनुपर्छ। एप्लिकेन्ट नेम भनेको चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ ब्लक लेटरमा लेख्नुपर्ने हुन्छ। जस्तै कि म भीष्म लेखेँ मेरो, यस्तै भर्दै जानु होला। तपाईँले म जसरी लेखेको छु यसरी के लेखेको छु मैले, यो सबै तपाईँको चाहिँ क्यापिटलमा हुन्छ है। तपाईँ चाहिँ यसरी भर्नु होला है, यो अर्को कोठामा नपर्ने गरी मैले कसरी भर्छु त्यसरी यस्तै भर्दै जानु होला। त्यसै तपाईँको बिचको नाम छ भने चाहिँ भर्नु होला, नत्र नभरे पनि हुन्छ है। न त्यो झर त्यसै त्यस्तै खाली राखिदिनु होला। त्यसपछि मैले आफ्नो बिचको नाम राखेँ। त्यसपछि तपाईँले आफ्नो लास्ट नेम राख्नु होला। लास्ट नेम भने तपाईँको आफ्नो थर, जस्तै मैले कसरी राखेको छु यसरी तपाईँले त्यसरी लेख्नु होला। अर्को यो कोठामा चाहिँ नपर्ने गरी चाहिँ यसरी लेख्नु होला तपाईँले, मैले कसरी लेखेको छु। त्यसपछि तपाईँले चाहिँ अर्को भनेको यो एउटा भइहाल्यो। अब तपाईँ यो नाम लेख्नु होला, यो बहुत ध्यान दिएर दिनु होला। त्यसपछि तपाईँको अर्को रोल नम्बर छ, यो बहुत यसमा चाहिँ बहुत ध्यान दिनु होला। तपाईँले चाहिँ आफ्नो कहिले मिस्टेक भयो भने तपाईँको चाहिँ कहिले पाउनुहुन्न तपाईँले। जस्तै तपाईँको 4 छ, त्यसपछि अर्को 7 छ, यस्तै भर्नु होला एक एक गरेर, कोठा नबिराएर भर्नु होला। मैले चाहिँ यो सबै फिल गर्छु, तपाईँले चाहिँ एक एक गरेर फिल गर्नु होला। जस्तै कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ यो 4 छ, त्यसपछि तपाईँले चाहिँ फर्स्ट कोलममा चाहिँ तपाईँले चाहिँ 4 खोज्नु होला। जस्तै कि यहाँ 4 छ, तपाईँले चाहिँ यो 4मा चाहिँ गोलो लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पहिला के गर्नु भने तपाईँले यो छेउछेउमा चाहिँ गोलो लगाउनु होला। जस्तै कि म तपाईँलाई देखाउँछु। ल यसरी तपाईँले चाहिँ छेउछेउमा पहिला गोलो लगाइदिनु होला। त्यसपछि छेउछेउमा गोलो लगाइदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ भित्रभित्र लगाउनु होला, भित्र चाहिँ कालो लगाइदिनु होला है। यसरी गर्नु होला। तपाईँले चाहिँ यो राम्रोसँग यो चाहिँ ल्यापटपमा गएर अलि राम्रोसँग नभएको छ, यो ल्यापटपमा गरेको कारणले त तपाईँले चाहिँ डटपेनले गर्दा चाहिँ राम्रो भइहाल्छ गोलो। यो चाहिँ तपाईँले नाटेर गर्नु तपाईँलाई चाहिँ यो भन्ने चाहिँ टाइम हुन्छ, तपाईँलाई आधी घन्टा अगाडि तपाईँलाई यो कपीहरू दिन्छ। त्यस कारण तपाईँले मजाले नाटेर गर्नु होला। केही कुरा बुझ्नु भएको छ भने तपाईँ निर्देशकलाई पनि सोध्न सक्नुहुन्छ, तपाईँले मजाले गर्नु होला। त्यही तपाईँले यो गोलो पहिला चाहिँ तपाईँले यो बाहिरको एरियामा चाहिँ गोलो लगाउनु होला, त्यसपछि भित्रभित्र गोलो लगाएर तपाईँको चाहिँ यो बाहिर जाने चाहिँ चान्स हुँदैन है। त्यसपछि तपाईँको 7 छ भने 7 खोज्नु होला। जस्तै यो कोलममा जस्तै यहाँ 7 छ भने यसलाई पनि मैले गोलो लगाइदिएँ। यसरी गोलो लगाइदिनु होला। त्यसपछि भित्रभित्र लगाइदिनु होला कालो। यसरी तपाईँले चाहिँ कालो मार्ग तपाईँले चाहिँ यो रङ्गाउनु होला है। तपाईँले कालो मसीले चाहिँ तपाईँले यसरी कालो मसीले गर्नु होला। जस्तै कि यहाँ 0 छ भने अब 0 पनि त्यस्तै गर्नु होला। मैले चाहिँ तपाईँलाई अब यो यिनीहरूमा चाहिँ तपाईँलाई भनिसकेको छु, त्यस कारण तपाईँले चाहिँ यो यसमा चाहिँ मैले अलि राम्रोसँग गरेको छैन, राम्रोसँग गरेको छैन, तपाईँले चाहिँ राम्रोसँग लगाउनु होला। त्यसपछि यो राम्रोसँग लगाउनु होला। अर्को चाहिँ यो अर्को 0 छ भने फेरि यसमा पनि 0मा लगाइदिनु होला। यसरी चाहिँ पुरा गराउनु है, तपाईँ यो भिडियो लामो हुन्छ भनेर। त्यसपछि तपाईँले चाहिँ यो अर्को 8 छ भने 8 छ भने यो 8मा गएर गराउनु होला फेरि। ल यो पनि भइहाल्यो। त्यसपछि अर्को कोलममा चाहिँ 9 छ भने यहाँ 9मा जानु होला। तपाईँ चाहिँ राम्रोसँग गराउनु होला है। यो म चाहिँ तपाईँलाई सिकाउनलाई अलि भिडियो लामो हुन्छ भने अलिअलि गरा जस्तो गरेको छु। तपाईँले चाहिँ राम्रोसँग गराउनु होला आफ्नो कपीमा चाहिँ। जस्तै यहाँ 4 छ भने अब यो 4 छ भने यहाँ 4मा गराइदिनु यसरी 4 भयो। त्यसपछि 3 कहाँ छ, 3 यहाँ छ। मैले गरा जस्तै गरिरहेको छु अहिले चाहिँ। यो 7 छ भने तपाईँले यहाँ 7 एमा 7मा गराइदिनु, तपाईँको 7 हो भने तपाईँको चाहिँ यो कोलममा तपाईँको 7 आएको छ भने तपाईँले 7मै लगेर रङ्गाइदिनु होला। ल मैले चाहिँ रङ्गा जस्तै गरेको छु। त्यसै 5 छ भने तपाईँले 5मा गरिदिनु होला। यो चाहिँ अब एक एक गर्नु त यो जस्तै गराउनु पर्यो नि त टाइम लाग्छ मलाई गराउन, त्यसैले तपाईँले चाहिँ बुझ्नु होला। यसै जस्तै यो जस्तै यता पनि गराउनु होला। मैले तपाईँलाई अलि सिकाउनलाई चाहिँ अलिक रङ्गा जस्तै गरेको छु। जस्तै कि यसमा अब ल 5मा यसरी मार्क गरेँ। त्यसपछि 9 यहाँ 9 छ भने तपाईँको कुनै अङ्क छ भने जुन अङ्क छ तपाईँले त्यही अङ्क खोजेर चाहिँ यहाँ कलर गरिदिनु होला है। ल यति भयो। तपाईँले चाहिँ यो रोल नम्बर भर्दा चाहिँ बहुत ध्यान दिनु होला। तपाईँलाई चाहिँ यो तपाईँको चाहिँ यो बिग्रियो भने चाहिँ तपाईँले चाहिँ अर्को पाउनुहुन्न, तपाईँले जति रोए पनि तपाईँले चाहिँ पाउनुहुन्न। त्यसैले तपाईँले चाहिँ ध्यान दिएर गर्नु होला। अथवा बुझ्नु भएन भने तपाईँले चाहिँ निरीक्षकलाई सोध्न सक्नुहुन्छ, इक्जाममा आउनु भएको निरीक्षकलाई। तपाईँलाई चाहिँ आधी घन्टा अगाडि त यो कपी दिएको हुन्छ तपाईँले, त्यसैले तपाईँले चाहिँ नाट्यर गर्नु होला मजाले। त्यसरी विज्ञापन नम्बर चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको प्रवेश पत्रमा हुन्छ, त्यो प्रवेशमा जे जुन विज्ञापन नम्बर लेखेको छ त्यो लेखिदिनु होला। त्यसपछि तपाईँलाई यहाँ लेभल भनेको छ, यो चाहिँ तपाईँले कुन तहको इक्जाम दिँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले कलर गरिदिनु होला है। अहिले चाहिँ यो प्राथमिक तहको हुँदैछ, त्यस कारणले चाहिँ म चाहिँ अब यो प्राथमिक तहमा चाहिँ यो कलर गरिदिन्छु तपाईँलाई। ए अलिक गरा जस्तै गरेको छु मैले चाहिँ। तपाईँको प्राविक तहको इक्जाम दिनुहुन्छ भने तपाईँलाई प्राविकमा यो कलर गरिदिनु होला कालो मसीकोले डटिनले। त्यसपछि तपाईँले रङ्गाइदिनु होला। त्यसपछि यदि तपाईँको निमावि हो भने निमाविमा गरिदिनु होला, माध्यमिक तह हो भने माध्यमिक तहमा गरिदिनु होला है। अर्को चाहिँ यो विषय भनेको तपाईँको चाहिँ अब प्राविक तह हो भने चाहिँ विषय चाहिँ त्यति छुट्याएको हुन्न, त्यस कारणले तपाईँ यो खाली नै छोडिदिनु होला, अथवा तपाईँले चाहिँ परीक्षामा आउनुभएको निरीक्षक सरलाई चाहिँ सोध्नु होला है। न त यो निमावि हो भने चाहिँ विषय हुन्छ विज्ञान अथवा सामाजिक नेपाली गरे विषय हुन्छ, निमाविमा पनि त्यही हुन्छ, तर प्राविमा चाहिँ अब कुन विषय भनेर छुट्याएको हुन्न, त्यस कारणले तपाईँले चाहिँ यहाँ खाली राखिदिनु होला। त्यसपछि तपाईँले उम्मेदवारको दस्तखत भनेको छ, कोठाभित्र पर्ने गरी पनि तपाईँले आफ्नो यहाँ सिग्नेचर दिनु होला, राखिदिनु होला है। सिग्नेचर गर्नु होला, भाइ कोठा बाहिर नपर्ने गरी यसरी सिग्नेचर दिनु होला। त्यसपछि तपाईँलाई यो परिन, यो पनि परिन। त्यसपछि तपाईँलाई अर्को मेन भनेको तपाईँ परीक्षाको किसिम भनेको छ। यहाँ चाहिँ अध्यापन अनुमति पत्रमा चाहिँ यो कलर भएको छ। जस्तै तपाईँले प्राविको भयो, निमाविको माविको दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ खुल्लामा तपाईँले चाहिँ खुल्लामा यो खुल्लामा गर्ने हो, तपाईँले खुल्लामा कलर गर्ने। लाइसेन्सको दिँदै हुनुहुन्छ भने तपाईँ चाहिँ अध्यापन अनुमति पत्रको चाहिँ दिँदै हुनुहुन्छ भने एमा गरिदिनु पर्छ तपाईँले। त्यसै तपाईँले आप्रको हो भने तपाईँले आप्रमा गर्नुपर्छ यसरी। अहिले चाहिँ प्राविको इक्जाम हुँदैछ, त्यस कारणले चाहिँ म चाहिँ एमा गर्दै, यो चाहिँ पहिले भएको कारणले चाहिँ भयो, यो चाहिँ म चाहिँ यसमा गरिदिन्छु है। ल यो खुल्लामा खुल्ला सामान्य भइसक्यो। त्यसपछि तपाईँले अर्को मेन भनेको तपाईँले चाहिँ यो सेट, यो की तपाईँको क्वेसनको की हुन्छ, तपाईँ ABCD भनेर हुन्छ। तपाईँले चाहिँ यो की छुटाउनु भयो, की छुटाउनु भयो भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ पेपर क्वेसन चाहिँ तपाईँको चाहिँ कपी चाहिँ चेक हुँदैन। तपाईँले जति राम्रो गरे पनि तपाईँको चाहिँ यो चेक हुने कुरा हुन्न। त्यस कारणले तपाईँले चाहिँ की लेख्न चाहिँ नछुटाउनु होला है। तपाईँले चाहिँ यो चाहिँ तपाईँको क्वेसनमा दिएको हुन्छ। जस्तै कि तपाईँको अब सेट ए हो भने तपाईँले सेट एमा चाहिँ गोलो गोलो लगाइदिनु होला, तपाईँले चाहिँ यो रङ्गाइदिनु होला। तपाईँको सेट बी हो भने सेट बीमा गरिदिनु होला। त्यसपछि सेट सी हो भने सेट सीमा गरिदिनु होला, अथवा की तपाईँको की चाहिँ डी हो भने तपाईँले डीमा गरिदिनु होला। यो चाहिँ पहिले सेट एमा छ, त्योमा सेट एमा छोडिदिएँ। यो चाहिँ तपाईँले सुरुमा क्वेसन पाउने बित्तिकै तपाईँले की हेरिहाल्नु है। त्यसपछि तपाईँको चाहिँ यो सेट तपाईँले कीमा चाहिँ कलर गरेपछि तपाईँले चाहिँ अब चाहिँ तपाईँले चाहिँ आफ्नो यो आएको क्वेसनको चाहिँ अप्सनमा चाहिँ तपाईँले चाहिँ कलर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जस्तै कि यहाँ क्वेसन 1 को हो भने तपाईँले चाहिँ क्वेसन 1मा चाहिँ तपाईँको सीमा सी सही छ भने तपाईँले चाहिँ सीमा चाहिँ गोलो लगाउनु होला माथि, जस्तै म जसरी भन्छु त्यसरी लगाउन। जस्तै म तपाईँलाई फेरि जस्तै म देखाएको छु, तपाईँले बुझिहाल्नु सक्नु भइसक्यो।
तपाईको प्राविको ओएमआर सिट चाहिँ यस्तै किसिमको हुन्छ। त्यसपछि तपाईको 1 को सी हो भने चाहिँ सही एन्सर चाहिँ तपाईले जस्तै कि यसलाई म ड्र गरेँ, यसलाई चाहिँ अघि जस्तै गरेर तपाईले चाहिँ माथि भने जस्तै गरेर गोलो गोलो लगाइदिनु होला बाहिर। त्यसपछि तपाईले चाहिँ भित्रभित्र लगाइदिनु होला। त्यसपछि तपाईलाई चाहिँ अब क्वेसन नम्बर 2 को चाहिँ तपाईलाई आएन भने आएन, त्यसपछि तपाईले छोड्नुभयो। त्यसपछि क्वेसन नम्बर 3 मा जानुभयो। त्यसपछि यसको अप्सन चाहिँ अब डी सही छ भने तपाईले डीमा चाहिँ कलर गरिदिनु होला। यसमा पनि यस्तै गोलो लगाइदिनु होला भित्रभित्र। जस्तै कि अब 4 को सी सही एन्सर हो भने तपाईले 4 मा पनि त्यस्तै गोलो लगाइदिनु होला यसरी। मैले चाहिँ गरिनँ है, तपाईँलाई अब यो 5 को 6 को अब सी छ भने सीमा यस्तै लगाइदिनु होला। अब 7 6 को 6, त्यसपछि 7 को अब बी हो भने बीमा लगाइदिनु होला। अब 8 को ए हो भने एमा लगाइदिनु होला। यो सबै वर्डहरूलाई माथि जस्तै कलर गरिदिनु होला। तपाईँले 1 भन्दा 2 मा चाहिँ कलर रङ्गान नरङ्गानु होला है, तपाईँको चाहिँ मिस्टेक हुन्छ। तपाईँले चाहिँ एउटामा एकचोटि मात्रै रङ्गानु होला, मेट्ने कोसिस पनि नगर्नु होला, मेट्ने बित्तिकै तपाईँको रङ भइहाल्छ। त्यसै कारणले यहाँ यो वरिपरि चाहिँ केही कुरा पनि यस्तै केयरमेर पनि नगर्नु होला। केयरमेर गरे पनि तपाईँको यो एन्सर चाहिँ तपाईँको कपी चाहिँ रद्द हुन्छ। त्यसैले तपाईँले चाहिँ मैले जसरी भन्छु यसरी तपाईँले यो सबैसम्म चाहिँ क्वेसन पढ्दै कलर गर्दै गर्नु होला है। यो रङ्गान त मैले भनिसकेको छु माथि तपाईँले जसरी पहिला बाहिर बाहिर यो पहिला यो गोलो एरियाभरि लगाउने, त्यसपछि भित्रभित्र लगाउने, यो भइहाल्यो। ल यति गरे चाहिँ तपाईँको भइहाल्यो। तपाईँले अब यो एकचोटि तपाईँ राम्रोसँग हेर्नु होला, यो इक्जाम दिनुभन्दा अगाडि तपाईँले के के भर्नुपर्छ भनेर। या तपाईँको नाम हुन्छ यहाँ, त्यसपछि तपाईँको बिचको नाम छ भने बिचको नाम भयो, त्यो लास्ट नेम, त्यसपछि तपाईँ रोल नम्बर भयो। किन रोल नम्बर भर्दा चाहिँ बहुत ध्यान दिनु होला। त्यसपछि तमा चाहिँ कुन तहको इक्जाम दिँदै हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ रङ्गाउनु होला, कलर भर्नु होला अथवा तपाईँले चाहिँ भर्नु होला। अब यो सिग्नेचर भइहाल्यो, सबै भइहाल्यो। तपाईँले कि चाहिँ छुट्याएर नछुटाउनु होला। त्यसपछि अरू चाहिँ तपाईँहरूले चाहिँ जति आउँछ भर्दै जानु होला तपाईँले। आजको भिडियो चाहिँ यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरेर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।